हामी जाने भनेको त्यो डाँडा पाटी हो गाइज। बच्चाहरूलाई यति जोखिम छ नि, हेर न स्कुलको टाइममा यति जोखिम छ कि हेलमेट गिभ अवे हुँदैछ गाइज, फक्स हेलमेट है त, त्यो चाहिँ म देखाउनेवाला छु। राजकुमार भनेको मै त अनि। Guys good morning from Beni Myagdi. Long time पछि म फेरि भ्लगमा आइसकेको छु। हजुरहरूलाई चाहिँ म एउटा सरप्राइज देखाउन चाहन्छु गाइजहरू है, बाटोमा देखाउन पर्ने हुन्छ। अब चाहिँ छिट्टै गिभ अवे हुँदैछ गाइजहरू, एउटा गिभ अवे हेलमेट गिभ अवे हुँदैछ गाइज, फक्स हेलमेट है त, त्यो चाहिँ म देखाउनेवाला छु। 10K सब्सक्राइबमा चाहिँ फक्स हेलमेट गिभ अवेमा कसम डट हेलमेट। छिटो 10K subscribe पुऱ्याऊँ गाइज। गाउँमा जाँदैछु गाइज। हेर त बाख्राहरू, आमामा यस्तरी एक्सिडेन्ट हुने कारण यही हो क्या, बाटोभरि बाख्रा हुन्छ नि त, एक्सिडेन्ट धेरै हुने चान्स। स्कुलको टाइम रहिरहेछ बच्चाहरूको। चाहिँ यता नेता भन्ने गाउँमा जाँदैछौँ, देख्न सक्नुहुन्छ। आमामा कस्तो कस्तो दामी देखियो है भ्यू,
के बाबु?
हेर न भ्यू,
शीतल
शीतलो हरियाली आनन्द टाइपको भ्यू देखिरहेको छ गाइज। लास्टसम्म भ्लग हेरेर इन्जोय हान्नु होला भन्न चाहन्छु म चाहिँ। त्यो हेर केराबारीहरू एकदम दामी छ। अनि यसलाई चाहिँ चुत्रेनी भन्छ है गाइजहरू। देखिरहेछ गाइजहरू कसरी आँखालाई काटेर यस्तरी हेरेको यस्तरी ल हेर भ्यूहरू एकदम दामी, एकदमै खतरा छ गाइज। लुक्नी लिएको थिएन, लैदिन्थ्यो बाइक यार त। मोबाइल चलाएर बस्छ, चेकिङ गर्न आएर नि अलि लापरवाही भयो कि यो चाहिँ भएन, अलि राम्रोसँग गर्नु पऱ्यो नि चेकिङ त गाइज। कुन गाउँ हो यो? धान रोप्ने बेला भयो, मकै खाने बेला भयो। हेर गाइज मकै फलिरहेछ बारीतिर। हेर त गाइज कस्तो दामी, आमा शीतलो गरिरह है, शीतलो गरिरह क्या, शीतलो एकदम। सो गाइजहरू हामी चाहिँ तातो पानी आइसक्यौँ है। खत्तम छ गाइज बाटोको हालत, आमामा कन्डिसन। बर्खा लाग्यो हेर बच्चाहरू यस्तो छ यार, बच्चाहरूलाई यति जोखिम छ नि हेर न स्कुलको टाइममा यति जोखिम छ कि अलि छिटो छिटो हिँड्न पर्यो भाइ बहिनीहरू। अहिले ढुङ्गा खसेर लाउँछ यार बिचरा। अनि हेर त कस्तो जोखिम छ है, स्कुल पढ्नको लागि पनि एकदम जोखिम छ यार। सरकारप्रति म के भन्न चाहन्छु भने यता पनि ध्यान आकर्षण गर्नु पर्यो, अलि राम्रो तरिकाले गराउन पर्यो। हेर विद्यार्थीहरूको बिजोग देखिहाल्नु भयो है। अनि यस्तरी दाउरा काटिरहेको छन्, यस्तो भयो भने चाहिँ बाढी पहिरो जाने धेरै जोखिम हुन्छ। मकै चाहिँ एकदम दामी फलेको यार, यता टनेलमा टमाटर फलिरहेको छ गाइज। बाटो नि अस्ति भर्खर गराएको पुरै फाटिरहेको यार, कस्तो घिल्लाउने डुप्लिकेट।
आफै बनेर बसेको राम्रो छैन बाबु, चोरहरू त छ उनीहरूले।
हेर त बाटो पुरै यस्तो ड्यामेज भइसक्यो नि गाइज। 2 महिना भयो होला, 2 महिना नि भएको छैन पिच भएको। बाटोको हालत यस्तो खतम छ कि यो म्याग्दी टु दरबाङको बाटो एकदम 2 महिना भइरहेको छैन, बाटो एकदम फाटिरहेको छ। तोरा खेत आइसक्यो गाइज। मकै त डेन्जर फलेको त है खतरा तरिकाले। भ्यूहरू अति नै मकन दामी। हामी जाने भनेको त्यो डाँडा पाटी हो गाइज, राइटबाट तरेर जान पर्ने हुन्छ गाइज हामी चाहिँ। सही हो, ट्याक्क यहाँबाट तरेर नेता भन्ने गाउँमा गइन्छ गाइज। अनि हेरौँ, इन्जोय गरौँ भ्लग हेरेर। हेर त पुरा भाङ्गो भाङ्गो रोपिरहेको यार, पुरै खेतभरि भाङ्गो रोपिरहेको कि खेतभरि। मकै त खतरा फलेको त यहाँ त, आमामा कति ठुल्ठुलो घुमा हालेको, धानको बिउ नि भइसकेछ, रोप्ने बेला भइसक्यो गाइज। यता चाहिँ स्कुल जाने टाइम भइरहेको छ अहिले चाहिँ। यहाँदेखि माथि जाने हो गाइज हामी चाहिँ बिरालो। हँ भ्लग के हो र त्यो भनेको?
फोटो खिच्ने रे होइन।
भ्लग हेर्छौ तिमीहरूले हो र? ए को कोलाई चिन्छौ त? को कसको भ्लग हेर्छौ नि?
त्यसपछि हावा ऐना देख्यौ
हो राजकुमार भनेको मै त अनि।
र खै जान्छ मुख देखाउने
के हो क्या?
होइन,
तिमीहरू पनि आउँछौ, मै हो क्या राजकुमार भन्ने, थाहा छैन?
खै मुख देखाउ, मुख देखाउने
बे हो क्या?
होइन, मुख देखाउने, मुख
देखायो भने के गर्छौ त?
के दिन्छ चिनिन्छ
हँ, चिनेनौ भने? चिनेनौ भने के गर्ने त? कतिमा कति कहाँ पढ्छ तिमीहरूले?
भाभी टिचर।
भाव्य चोर यहाँ होइन, यहाँ अलि पर हो कि टाढै छ? कति टाइम लाग्छ यहाँबाट? भाइ हो, भाइलाई बोकेर स्कुल लाने हो र? होइन क्या, म राजकुमार, मेरो चाहिँ MRR blog हो। हेर है, कपी यहाँ लेखिदिउँ। ल ल्याऊ त कपी, म लेखिदिन्छु अनि बेलुका गएर हेर, तिमीहरूले गएर हेर है। मेरो फेस हेर्ने हो, मेरो फेस हेर्ने हो। तेरी ओ हो क्या, देख्यौ? ल हेर मेरो फेस, चिने छैन होइन मलाई?
खै मेरो पेन्सिल
कति कतिमा पढ्छ नि?
तिन
भाइलाई बोकेर लान्छौ, भाउ हुन्न, काम हुन्छ कि हुन्न नि?
ल के लेख्ने भने
यहाँ लेखिदिन्छु है, माया। ल यो हान्ने अनि हेर्ने है। ओके ल, राम्रोसित पढ है। Bye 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 bye.
Bye bye.
अब भ्लग हेर भोलि तिमीहरू नै आयो, तिमीहरू नै आउँछौ यहाँ है। बाई। गाइजहरू, हामी चाहिँ गाउँतिर लागिसक्यौँ उकालो, मस्त हावा स्वच्छ वातावरणको साथमा आनन्द भ्यू लिँदै। हेर त बाटोहरू जोस खतरा छ। ल हेर भ्यूहरू अति नै दामी। हेर पहिरो माथिबाट गयो, त्यहाँ घर छ, अब बस्न पर्ने बाध्यता हुन्छ कसैको होइन। उडाउने हो यस्तोमा मस्त। अस्ति भर्खर 12,000 खर्च गरेर गराइरहेको गाइस, अब यतिको नताने त अनि कुरो। ए लिक कस्तो खतम लिकमा आयो यार म यार।
बाबु
What
बाई बाई
अब त्यस्तो लिकमा हालिसकेपछि कता कता आउनु त नि।
पर त हामी हेर्दै साह्रो उकालो हुन्छ नि त।
फेरि कोलोज भिलेज जान्छ करे गाइस, अस्ति कोलोज भिलेज पहनु
कसरी ल्याउनु पऱ्यो? सार्कै भयो उयो हात गाह्रो बाबु। के
बा यस्तो हुन्छ क्या, डह्रो डेन्जर गाह्रो छ गाइस अफरोड हिँड्नु। बर्खामा यति डेन्जर हुन्छ नि, बाटो पुरै खोलाले, भर्खरै बाटो राम्रो छ उतिखेरै बिगारिन्छ बस्नु होइन। ल हेर बाटो आम्मामा पुरै लिरिक लिरिक गरिरह यार। ओ कस्तो दामी भ्यू हो, हेर्नु त त्यहाँ भ्यू। ओफे ए होइन क्या, पुरा टायर पछाडिको टायरै लट्याक लट्याक बेरिङ गयो जस्तै एकतिर एकतिर लड्कियो क्या, त्यही भएर हो। भ्यू त खतरा छ नि गाइस, बाटो हेर्ने हो कि भ्यू हेर्ने हो हामी? हेर त, ओ तलबाट यहाँ आइपुग्यो, नेटा भन्ने गाउँमा आइपुग्यौँ गाइज। ल गाइज आइयो है त गाउँतिर, नेटा भन्ने यही गाउँ हो।
नमस्ते, सन्चै हुनुहुन्छ?
नेटाबाट हामी ऊ त्यो गाउँमा जाँदैछौँ गाइज। अर्मन हो त्यो, त्यताबाट नि त झन् मिल्छ अर्मनबाट, त्यताबाट पनि झन् मिल्छ होइन तल बेनी। ल हेर गाउँ, गर्मी एकदम गर्मी बढिरहेको यार। त्यो ज्याकेट चाहिँ एकदम खतरा रहेछ क्या,
किन
हेर्नु न कत्रो पातलो हरन काम कत्रो दिइरह। मकैहरू यहाँ यता चाहिँ पाकेर हिँड्छ। गाउँघरको गर्मी एकदम छ, डढाएर कालो गराउने गर्मी।
हावा त उस्किरहेको।
माथिको गाउँ होइन। सो गाइजहरू हेर गाउँ यस्तो जङ्गल जङ्गल आइयो नि, इन्जोय भइरह गाइज। ल हेर गाउँमा युवाहरू कोही छैन, सब खाली सुनसान नै छ यार। गाडी नि हिँड्दैन होला यो बाटो त यार, बाटो हिँड्छ र है, बाटो छैन है। खोलामा आइयो त गाइज, बाटो खत्तम।
हो मेची
सुन्तलाबारी ओए बेरेकै लागेन यार, हेर्नु टाटेर बेरेक लाउन के बाइकको फेरि। हेर त कस्तो गाडी नै हिँड्दैन होला यो ठाउँमा है, झाडी छ गरे पुरै, गाडी चाहिँ
यो बाइकको खै ब्रेक नलाउने हो साथी
लाउन्न नि,
ओह्रालो आरोहण
कसैको पनि लाउन्न टाटेसी। उकालै छ गरे यार, यस्तो लिक हाल्न पर्छ। अब अर्को लिक कटाउन बित्तिकै खुट्टा पुगेन भने गुल्टिने हो क्या यस्तोमा त। त्यो हेर्नु त पाटै। ए जानु हजुर, हेर्नु त।
बाटै छैन। आउनेहरू छ भन्छ त अनि।
हेर गाइस कहाँबाट ओ माथि डाँडाबाट आएको, बाटो खतम रहेछ। बाइकलाई बाइक बिग्रिन्छ क्या यस्तोमा, फेरि खत्तम हुन्छ। अफरोड गाउँतिरको मजै छुट्टै छ फेरि। ल हेर गाउँ खतरा, दुई चारवटा घर बाहेक छैन यार। हट म्याग्दीमा यस्तो ठाउँ छ कि गाइज देख्न सक्नुहुन्छ है त। बाइक नि एउटा खत्तम हुन्छ यार बाइकलाई यार, तनाव मात्रै। अस्ति नै उता गएको थियौँ हामी, त्यो भेट्दै गरौँला गाइज। यो झाडीतिर छु म चाहिँ, त्यो बाटैभरि खोलै खोला छ यार गाइज। हेर न, हामी चाहिँ यो अर्मन भन्ने म्याग्दी अर्मन भन्ने ठाउँमा छौँ। पुरै विदेश गएर झाडी पल्ट्यो त गाउँ त दिदी। खत्तम छ त। कहाँको गाउँबाट आइयो यार, ऊ पारीको गाउँबाट यहाँ आइपुगिसक्यो, देख्न सक्नुहुन्छ। कडा है कडा। यहीँ राख्छु म एकछिन, अनि तल दिदी आउँछ र जान पर्ने हुन्छ। हेत्तेरी लास्टै गर्मी भयो नि त गाइज, तनाव देखिएको यार गाउँ गाइज। हेर त आमामा बब्बाल देखियो त। नेटा भन्ने गाउँ हो गाइज है यो चाहिँ, बब्बाल। ल ल भेट। रात परिसकेको छ, हामी चाहिँ उकालो आउँदा आउँदै होइन ट्याक्क देख्न सक्नुहुन्छ। अब तल्लोबाट आएको थियौँ हामी, यस्तरी डाँडा डाँडा जान पर्ने हुन्छ गाइज। गाउँघरको मजा भनेको यही हो, इन्जोय, स्वच्छ हावापानी खान पाइन्छ, पानीहरू मिठो हुन्छ गाउँको होइन। हेर न गाइज पुरै लस्किरहेको यार।
ओइमा बाटोहरू खत्तम छ क्या,
तैँले लिगै हाल्दैन रहेछ बाबु, अप्ठ्यारो बाटो हाल्नु
लिक रे त्यस्तो लिकै छैन। झिलोमा फेरि मुटेको देख्न, स्यालले मुटेको देख्नुहुन्न, लिक्क लिर्क चिप्लिन्छ यार। ठुकेको ठाउँ देख्नुहुन्न क्या, चिप्लिहाल्ने, लरक्क लरक्क चिप्लिन्छ त। अनि डेन्जर। ल हेर्नु त कस्तो खतरा है, के अलैँची जङ्गल हेर। हामी यो ढुरीको बिच बिचको होइन र अस्ति गाडी लगेर दिदी
कहाँ गएको र?
त्यो सामान लगेर क्या, त्यहाँ माथि जङ्गल जङ्गल गयो, लास्टमा एउटा सामान बिकेन गरे त्यसको बाउको।
ए सिर चरामा गएको त किमचोर त्यतै त होला नि।
वा माथि धुरी धुरी जङ्गल, त्यो जङ्गल त बाइकमा जान सकिन्न भयो, डेन्जर छ
भनेपछि झाँकी पानी गएछौ के?
होला। उता कता कता भने बाब्बेचोरदेखि माथि आएर हो क्या, अनि कहाँबाट आएर अनि माथि आएको हो क्या। ल गाइस पुरै हरियाली खोल्छ, अस्ति नै चेन छिनेर है गाइस। हेर हरियाली भनेको हेर त, न्युरो पाइन्छ, माछा पा, खोलै खोलाको तिर तिर आनन्दले हिँड्न त यस्तै बाटो रमाइलो हुन्छ, तर डेन्जर हुन्छ क्या अलि। जनावरदेखि लिएर मान्छे चोरदेखि लिएर सबको डर हुने के यस्तो ठाउँमा। पानी पवन लाग्यो यार। हामी चाहिँ घर फर्किसकेको छ गाइस। ओहो हो हो हो। ल हेर गाई, कुन गाउँ हो र यो?
त्यही हो त अरूमनको गाउँ।
अर्मनको गाउँ हो यो पालिको?
हामी गएको नि त, अघि गएको नि त अरूमन हो त्यो नि अरूमन।
यो का। सो गाइस हामी चाहिँ यो पुल टर्दैछौँ, देख्न सक्नुहुन्छ।
यो भन्दा चरामा गइदिउँ ल बाइकमा, के अरे किम्चो। म पछि त अलिक
पख्नु पख्नु, ए ठोक्यो यार अगाडि, पछाडि तान्नु त दिदी गएर पछि गएर। ल हेर कस्तो डेन्जर खतरा ठाउँ छ यार। यही तलको घर खतरा छ त पुल त गाइस, ठाउँ ठाउँमा पुल विकास त गर्नु त गरे।
मेरो पुलमा हात समाइसक्यो त ल
ओए पछाडि टेक्न दिदी छिटो।
ए ल
ल हेर गाइस कति अल्को छ क्या पुल, आम्मामा सर टलै खसेला जस्तो छ त। अनि आम्मा
पुल बला नि
बङलाङ ओए ओए ठोक्केला,
पोल्टै छ यार यो पुल बाबु।
डेन्जर त लाग्ने यार, हात ठोक्केला जस्तो हुने क्या।
किन्ने राखेको थियो बाजाली भएको भएर पठाऊ फर्किहाल्छ। ल हेर्नै राख, राख।
केटा ल हेर तल हेर त कस्तो छ आम्मा। त्यो भेट्दै गर्न पाउने हुन्छ गाइस है त। गाइस रात परिसकेको छ यार गाइस यार, अब चाहिँ बल्ल घर हिँडेको ट्याक्क पारामा। ऊ उता उता दिदीले भिडियो गराइदियो भनिरहेको, मैले भिडियो गराइदिइरहेको नि। ओ my God, उठेर हान्नु त म चाहिँ हेर तल कस्तो अप्ठ्यारो छ यार। ल भयो, डेन्जर छ है तल त।
अब यो कामीले हेर्दा यस्तो बाटो कामीले बनाएको यार।
ओइ खसालिदिएछ दिदी साइको, मलाई घरै बसाइदिने खस्यो भने त। मोबाइल खसालिदिली र दिदीले फेरि तनाव पारिदिली यार, मोबाइल खसालेर तनाव हानिदिएछ फेरि।
ए बाबा
ल गाइस हामी चाहिँ घर हिँड्यो है,
त्यो त गोब्रोमै आउँछ भिडियो किन
रात परिसक्यो, बाइकसितको देखिन्न नि त, म देखिन परेन। ल हेर गाइस बाटो उड्छ भाइ। ल त्यो भेट्दै गरौँ ल गाइस।